अध्यक्षजी, बाइजीराजको पनि अध्यक्षजी, युवा परिषदको पनि अध्यक्षजी र सबै सुन्दर साथलाई, ब्रह्ममुनिगणलाई कोटि कोटि प्रणाम। धर्मपरायण आदरणीय सुन्दर साथजी, यो बडो खुसीको कुरो हो। श्री कृष्ण प्रणामी मन्दिर पस्थली बनिएको आज 25 वर्ष पुरा गरेर 25 वर्षको यो पावन अवसरमा हामी यहाँ सबै उपस्थित भएर पारायण पूर्णाहुतिको यो सुन्दर अवसर तयार भएको छ। कार्य हेर्नुहोस्, समय कसरी बित्दछ। समय आउँछ, आएर समय समाप्त पनि हुन्छ। हेर्नुहोस्, 7 दिन कति आनन्दले, कति राम्ररी, कति भव्यताको साथमा कार्यक्रम पूर्ण लगभग भयो। अब पारायणको पूर्णाहुति गरिसकेपछि कार्यक्रम पूर्ण भयो भन्ने सम्झिनुपर्छ। हाम्रो सुन्दर साथहरूले घर घरमा पारायण पढेर तपाईहरूले 25वटा पारायण पूर्ण गर्नुभयो। रजत जयन्ती महोत्सवको उपलक्ष्यमा मात्र पारायण पढ्ने होइन। हाम्रो नियम के छ? अन्तिममा प्रकरण पढेर फेरि सुरुको सत्र चौपाई पढ्ने एउटा चलन छ। त्यसको अर्थ के हो भन्दाखेरि चर्चा सुणजो दिनने रात, आपणने त्रुठा श्री प्राणनाथ। वाणीमा नित्य स्वाध्याय गर्नुपर्दछ। एकछिन मोबाइल राख्नुहोस् त। के हुन्छ, तपाईहरू कार्यक्रममा बस्दा कार्यक्रमको आनन्द लिन सक्नुहुन्न, मोबाइल सुरु गरिहाल्नुहुन्छ। प्रत्यक्ष लाइभ भएपछि आफ्नो मोबाइल जो मिडियाको छ या कुनै छ त्यो अलग कुरो हो। त्यसकारणले कार्यक्रमको आनन्द लिनुहोस्। कृष्ण कन्हैया लाल की। हाम्रो जीवन यति अनमोल छ, परमात्माले हामीलाई कति अनुग्रह गर्नुभएको छ, कृपा गर्नुभएको छ। अहिले पनि पुरा दुनियाँमा परमात्मा को हो, परमात्मालाई कसरी भज्नुपर्छ भन्ने कुरो अझै पनि मान्छेले चाल पाएको छैन। त्यसकारणले कोही उता कुद्छन्, कोही यता कुद्छन्, अनेक जग्गा कुद्दछन्। तर हामीलाई कुन जन्मको सौभाग्य हो, श्रीकृष्ण प्रणामी धर्मको अनुयायी हुन हामीले पायौँ। पाएपछि के भयो? त्रिगुण फाँसके फन्द परेते सो फन्दा निरवारे। हामी पनि त्रिगुणको फन्दामा परेको थियौँ। कृष्ण गीतामा भन्नुहुन्छ निस्त्रैगुण्यो भवार्जुन, तिमीलाई मुक्ति चाहिन्छ, म चाहिन्छु भने त्रिगुणबाट मुक्त बन तिमी। छत्रसाल महाराज भन्नुहुन्छ त्रिगुण फाँसके फन्द परेते, म त्रिगुणको फन्दामा परेको थिएँ, आज प्राणनाथजी आउनाले त्रिगुणको फन्दाबाट म मुक्त भएँ। यो वाणी एउटा भजनमा गाउँछन्, सच्ची वाणी अखण्ड वाणी कौन पढ़ेगा हम सारे, मुक्ति देने वाली वाणी कौन पढ़ेगा हम सारे, मुक्ति देने वाली वाणी कौन पढ़ेगा हम सारे। यो वाणी आज यही वाणीमा साक्षात राज्य श्यामाजी हुनुहुन्छ, यही वाणीमा सद्गुरु देवचन्द्रजी महाराज हुनुहुन्छ, यही वाणीमा प्राणनाथजी हुनुहुन्छ। त्यस्तो अनमोल खजाना, त्यसकारणले त भन्छ धनियतो धन बहु।